वाग्दान आदि कर्म गरेर इष्टदेव कुलदेवहरू पितृहरूलाई सबैलाई आशीर्वाद दिँदै हातमा लिएर हात जोड्नु होला। ओम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि वक्रतुण्ड कार्येषु सर्वदा गणपतये नमः। रातो बोले गौरी गणेश भगवानको जय। हजुरले पनि त्यहीभित्र राखेर पूजा गर्ने। पहेँलो चन्दन रातो चन्दनले पूजा गर्नु। ओम गन्धद्वारम द्रभूतानं तामेव पुवै जौ राखिदिनु। पूर्णाइन इन्द्रति हर्षस्थान समर्पयामि। एउटा सर्वसङ्गतो विवाह स्मृत पुण्डरीकाक्षम सभायतान्तर चाहिँ आफ्नो शिरहरूतिर सामग्रीहरूलाई साख्ने दीपनारायणाय नमो। तल ब्रह्मरूपस्थम कर्म साक्षी यावत् कर्म समाप्ति स्यात् तावत्तम सुस्थिरो भव। कर्म साख्ने दीप एकवटा फुल हातमा लिने, दुबो लिने र दीपनारायण भगवानलाई प्रार्थना गर्ने। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा। गणेश भगवानलाई ओम गम गणपतये कर्पूर विष्णुमण्डलम गौरी गणेशात्मका। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः वा भद्रं पश्येमा छवि बृहसे महिते वहितहसे ततो नो अभयं कुरु स्वानि देव सवितर्दुव। ओम सुसामी नारायणाभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो वेदेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम एतत् माथि त्यहाँ बस्नु होला, बस्दै बोले गौरी गणेश भगवानको जय, बोले वशिष्ठेश्वर भगवानको, बोले
देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई
श्रुतेके विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्।
देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई
अम्बे अम्बिके बालिके नमाने केसन सुसत्य सुखः सुभद्रा गङ्गावली दुर्गा भगवान गणेश भगवानको होइन अगाडिपट्टि ओम बम वरुणाय नमः। जलका देवता वरुण कुरामा हामीलाई रिस नउठोस्। हो, जलका देवता वरुणलाई हामीले पूजन गर्दछौँ भन्नु।
मनै मनमा
आग्नेय संकीर्तनको बोले आजको आनन्दको जय। हातमाथि गर्नु सबैले गर्नु।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बसै काटी चोया चोया खेपी डोको तिमीसँगै घाम छाया हुने मनको धोको। बसै काटी चोया चोया खेपी डोको तिमीसँगै घाम छाया।
ल हामी टिका दिन्नौँ फेरि, फुल र फुल मात्र दिन्छौँ। हो, टिका लगाउनुहुन्छ? ए होइन, हाम्रो
जति पनि उपस्थित छौँ सबैलाई सादर नमस्कार गर्दै र स्वभावतः हामीले अब यो बिहाका लागि आज दिन तय गर्ने दिन पनि हो, वाग्दान आदि कर्म भनेको र जनै सुपारी भन्ने चलन पनि रह्यो र स्वभावतः आज हामीले त्योलाई बिहालाई परिपक्व गर्दैछौँ। र स्वभावतः हजुरहरूको दुईजनाको परिवारमा 2 गतेका लागि हामीले गरौँ भन्ने भाव ऊ भइसकेको रहेछ। त्यसमा पनि हामीलाई अब यो हुन त मङ्सिरको 8 गते मात्रै एक दिन लगन थियो, अब बिहा चाहिँ लगन निकालेर पनि गर्ने परम्परा भएको कारणले गर्दाखेरि हजुर हजुर स्वभावतः त्यो थियो।
हाम्रो यो भ्यालेन्टाइन डे नै बनाएको।
अब एक गतेलाई गुरुले भने जस्तो मैले पनि पात्रो हेरेँ, 1 गते लगन छ छन त, तर हामीले 2 गतेलाई पनि नराम्रो दिन चाहिँ छैन, राम्रो दिन छ। र स्वभावतः त्यही दिनका दिन यो जनै सुपारी सहित हजुरहरूलाई कन्या लिनका लागि यता वशिष्ठ गोत्र, उताबाट घृतकौशिक गोत्रलाई बेलैमा हजुरहरू आनन्दका साथ कन्या लिनका लागि पालिदिनु होला भनेर उहाँको प्रतिनिधित्व गर्दै पण्डितको तर्फबाट मैले हजुरलाई प्रस्ताव गरेँ। यो दुवै पक्षबाट सहमति हो नि होइन? हो होइन त प्रभु? ल 2 गतेका लागि कन्या लिनलाई बेलैमा हजुरहरूले लिनका लागि प्रस्थान गरिरहेको छ। हामी चाहिँ यहाँ स्वागतका लागि हामी तयारी गरेर बस्दैछौँ। ल सबैले ताली।